यात्रा गराउँदैछु, साथमा रहनु होला।
घर बाटोमा।
हेलो भाइ, हेलो।
तपाईँहरूले क्लेम गर्न पाउनुहुन्न, एससिबीलाई क्लेम गर्न पाउनुहुन्न है। अनि अर्को भनेको
कहिलेकाहीँ के पनि हुँदो रहेछ भने यो ज्येष्ठ नागरिक हुनु पनि फाइदै हुँदो रहेछ भने जस्तो अलिकति नोटिसेबल हुने है। तपाईँबाट
यही बाइक ठिक छ यार बरु।
यस।
यहीँ त डुब्दो रहेछु म।
अनि कम्पिटिसन खेलिदिएर आयो क्या फेरि। गुड मर्निङ साथीहरू, मेरो अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म पहिलोपटक ग्रुप राइडमा जाँदैछु। पहिला पहिला म सोलो दुई चारजना साथीहरूसँग या सोलो मात्रै राइड हिँड्ने गर्थेँ र यो एक दिने राइड हुनेछ। र आज चाहिँ हामी ठिमीबाट 7 बजे जम्मा भएर त्यहाँबाट राइड सुरु गरेपछि हाम्रो सुकुटेसम्म जाने कार्यक्रम छ। सुकुटे पुगिसकेपछि अब त्यो आयोजकहरूले के के कार्यक्रमको आयोजना गर्नुभएको छ त्यो उहीँ पुगेपछि थाहा हुन्छ। र म यहाँबाट निस्किन लागेको छु घरबाट। अब भर्खर 6:45 बजेको छ, म निस्किन्छु। अब धेरै समय पनि छैन, त्यहीँ पुगेपछि अरू साथीहरूसँग पनि चिनजान होला, भेटघाट होला, को को नयाँ साथीहरू हुनुहुन्छ, को कोसँग चिनजान हुन्छ, त्यहीँ पुगेपछि थाहा भइहाल्छ। अब बाटोमा अलिकति कुरा गर्दै त्यसपछि साथीहरूसँग उहीँ भेटौँला है त। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको एकदमै नयाँ र नौलो हुनेवाला छ, मेरो लागि पनि नयाँ एक्सपिरियन्स हुनेवाला छ है त। ल साथीहरू, अब म घरबाट निस्केर ठिमी चोकसम्म जाँदैछु र ठिमी चोकमा त्यहाँ ग्रुपसँग भेटघाट मिटअप गरेपछि त्यहाँबाट अनि उहाँहरूको डिरेक्सनमा उहाँहरूको जे जति प्लानिङ छ, उहाँहरूको रुट के छ त्यो सबै बुझेपछि त्यसपछि हामी ग्रुपमा राइडमा निस्किन्छु म। र अहिले चाहिँ म यहाँ भक्तपुर घरबाट निस्केर ठिमीको राधे राधेभन्दा उतापट्टि एसएस चोक भन्ने छ, त्यहाँ पुग्ने प्लान गर्दैछु है। एसजिबी राइड ग्रुपलाई धेरै धेरै धन्यवाद, मलाई पनि उहाँहरूको टिममा जोइन गराउनु भएकोमा। ल साथीहरू, म अहिले मिटअप भइसकेको छु यो एसएनएस चोकमा, एसएस चोक होइन छु।
एससिबी
र मलाई फर्स्ट टाइम यो ग्रुपमा जोइन गराउन चाहिँ हाम्रो निर्मल जन भाइ हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ।
हेलो
धेरै पछि भेट भयो यार हाम्रो।
र सुरुमा चाहिँ नि मलाई कस्तो लागिरहेको थियो नि, अब अनलाइनमा हो के हो के हो भन्ने जस्तो पनि लागिरहेको थियो। हामी जस्तो एजको मान्छेले सिधीमिती जे कुरामा विश्वास गरिहाल्दैन। अनि तर उहाँको एउटा चाहिँ नि मैले सानो अडियो क्लिप सुनेपछि चाहिँ अनि ठिक लाग्यो, मलाई एकदमै खुसी लाग्यो र मैले एकदम आँखा चिम्म गरेर ग्रुप जोइन गरेँ। र आज मेरो फर्स्ट एक्सपिरियन्स हो, कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरूलाई आज म नयाँ र नौलो किसिमले यात्रा गराउँदैछु, साथमा रहनु होला।
घर बाटोमा।
ल हाम्रो यहाँ अनिल भाइ पनि हुनुहुन्छ है, मेरो यो ग्रुपमा सबैभन्दा पुरानो चिनजानको साथी अनिल जाने र उहाँ कलाकार पनि हुनुहुन्छ, एउटा राम्रो अभिनेता हुनुहुन्छ र उहाँसँग पनि यहाँ मिटअप भइसकेको छ। उहाँ भएको कारणले पनि मलाई अलिकति हिजो थाहा पाएँ मैले उहाँ पनि हुनुहुन्छ भनेर। ल अनि हाम्रो बाइक ल अब हामी ग्रुप चाहिँ नछुटिकन खोज्छौँ। फेरि मेरो बाइक चाहिँ के ग्रुप कस्तोमा पर्ने हो थाहा छैन है, सबै स्पोर्ट्स बाइक मात्रै देख्छु म त यार।
होइन सर, अब स्पोर्ट्सको चाहिँ पुरानो मेम्बरहरू यिनीहरू चाहिँ 5-6 वर्ष 7 वर्षकै सबै साथीहरू छन् होइन। जति पनि नेकेड छ नि, नेकेड चाहिँ एकदम फ्रेसरहरू सबै।
ए
एकजना एक दुई कति 5-7 जनाले चाहिँ तपाईँको एउटा राइड गरिसक्नुभयो, तपाईँहरू चाहिँ अब फ्रेसर हो।
हो
स्पोर्ट्सको त अझै तपाईँको स्पोर्ट्सको झन् धेरै मान्छे छ क्या, तपाईँको एराउन्ड 60-65 जना छ। अब सबैजना आउँदैन। आज मेरो एस्टिमेट भने 30 जना।
30जना।
ओके ल, अब मेरो बाइक यहाँ छ है, अरू साथीहरूको बाइकहरू पनि यहाँ यसरी लाइन लगाइसकेको छ यो परसम्म। हेलो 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 भाइ, हेलो।
मेरो राइडर भ्लग छ।
तपाईँ बुढानीलकण्ठको हो? ए, मैले एउटा भ्लग केही बनाइसकेँ भनेर सर्च गरेको थिएँ, तपाईँको भिडियो फ्याट्ट फ्याल्दै युट्युबले। अनि तपाईँको कहिलेको भने सुकुटेकै राइड हेरेको थिएँ मैले हिजो मात्रै। तयार हुँदैछौँ हामी सबैजना। ल
प्रवीण मैनाले एसजिबी युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
ल अब हाम्रो कहाँसम्मको यात्रा यहाँबाट अब मुभ हो प्रविधि?
अब हामी यहाँबाट दरबार थकाली राधे राधेमा गएर ब्रेकफास्ट गर्छौँ, त्यहाँबाट एकैचोटि नगरकोट हुँदै हामी कुन्ताबेसी झरेर हामी सुकुटे पुग्छौँ।
हजुर
हाम्रो त्यहाँबाट निस्किने बेलामा हल्का ब्रिफिङ हुन्छ के कसरी जाने भनेर, त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
यस। अब यहाँबाट अब हाम्रोको भेटघाट चाहिँ राधे राधे दरबार थकाली।
राधे राधे दरबार थकालीमा चाहिँ हामी ब्रेकफास्ट गर्छौँ, त्यहाँबाट हामी एकैचोटि मुभ हुन्छौँ।
ओके ल, ओके ल साथीहरू, अब यहाँबाट हामी दरबार थकाली राधे राधे पुगेपछि अनि त्यहाँ ब्रेकफास्ट लिएर अनि मुभ गर्ने भन्ने कुरा आयो। अब हामी सबैजना त्यतै लाग्दैछौँ। ल हामी यो भाटभटेनी अगाडि आइपुगेको छौँ। म त यहाँ दरबार थकाली भन्ने छ भन्ने चाहिँ सुने हो, तर आजसम्म आएको थिएन। आज आउने मौका पनि मिल्यो है साथीहरू। दरबार थकाली यहाँ रहेछ। ल हाम्रो यो आजको राइडको चाहिँ एउटा वान अफ the sponsor पनि हो भन्ने मैले सुनेको छु, दरबार थकाली भाटभटेनी। सबैभन्दा पहिलो रमाइलो भने चाहिँ के भने ग्रुपसँग मिटअप भएर सबैजनासँग चिनजान हुनु पहिलो रमाइलो त्यो हो। बाटोको रमाइलो त अरू बेला पनि लिइरह हो नि, होइन? एक्लै हिँड्दा पनि बाटोको रमाइलो त लिइरह हो। ए ओके ल, खुसी लाग्यो। भक्तपुरबाट निर, भक्तपुर कुन ठाउँ बाबु? बेसी हो? म पनि भक्तपुरै हो नि, थाहा छैन? ए भाइ यार, भक्तपुरे भक्तपुरे खपे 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 ए खपे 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 1 खपे 2 अब खपे 3 है।
तपाईँहरूले क्लेम गर्न पाउनुहुन्न, एससिबीलाई क्लेम गर्न पाउनुहुन्न है। अनि अर्को भनेको अनि हाम्रो ग्रुपको एउटा रुल्स छ, लाइनअपको रुल्स छ। अनि अब एउटा नम्बरिङ दिन्छु मैले अहिले, त्यो नम्बरिङ अनुसार त्योभन्दा बाहिर गएर राइड जान पाइएन। ड्यामेजहरू भयो भने we are not responsible for that है, हामी त्यसको लागि रेस्पोन्सिबल छैनौँ। लापसे गरेको छैन अहिले भन्नु त्यो पाइँदैन है हाम्रो ग्रुपमा, लापसे मापसे गर्न पाइँदैन। छ भने यहीँबाट तपाईँहरू युटर्न हानेर घर जान सक्नुहुन्छ है। अनि यो पढेर अब हाम्रो ग्रुपको पोलिसीहरू यही नै हो। अब त्यो कस्टिङहरूमा सबै खाना खर्चहरू सबै हाम्रै हुन्छ। त्यही भएर मेन भनेको चाहिँ कुनै पनि इन्जुरी सिन्जुरी ड्यामेज भयो भने, एक्सिडेन्टहरू भयो भने, बाइक साइक बिग्रियो भने चाहिँ यसको जिम्मेवार चाहिँ हामी हुँदैन है। मैले अस्ति राइडमा के कमजोरी देखेँ भने हाम्रो ग्रुपको हात चाहिँ हामीले दिँदैनौँ क्या। कहिलेकाहीँ चिप्लो रोड हुन्छ, बाल्ला हुन्छ, त्यस्तो बेला चाहिँ हात दिनुपर्छ है। हात दिनुको मतलब हात दिने बित्तिकै साथीहरूले चाहिँ रोक्नु क्या, त्यहाँ अगाडिकै डेन्जर छ, चिप्लो छ, बाल्ला छ भने त्यो चाहिँ दिनु पऱ्यो है। आफू कट्यो अरूले जेसुकै गरोस् होइन। अनि इगो राखेर चाहिँ राइड नगर्नु है कसैसँग नि।
ल सबजना साथीहरूलाई चाहिँ एसजिबीमा चाहिँ स्वागत छ है। अब पहिला पहिला चाहिँ सबैजनाले कोही सिङ्गल राइड गइयो होला, कोही ग्रुप बनाएर गइयो होला, होइन, कोही घुम्न मात्रै गइयो होला, कोही कसैको फर्स्ट राइड होला, कसैको चाहिँ रहर हुँदा हुँदै पनि जान नपाएर चाहिँ तपाईँहरू बसिरहनु भएको थियो होला होइन। आज चाहिँ त्यो दिन आएको छ कि सबैजना चाहिँ हामी एउटै धागोमा चाहिँ एउटा माला जसरी उन्नेर चाहिँ हामी सबैजना चाहिँ राइड जाँदैछौँ। र आजको राइड चाहिँ एकदम राम्रो होस्, सबैजनाले राम्रोसँग चलाउनु होला। Thank you so much भन्न चाहन्छु है। र अब के गर्छौँ भने अब हाम्रो एसबी ग्रुपमा चाहिँ कस्तो नियम छ भने आफूभन्दा सिनियर एजलाई चाहिँ हामीले सदैव रेस्पेक्ट नै गर्छौँ है। I think तपाईँहरूले पनि त्यही नै मान्नुहुन्छ होला भन्ने मलाई आशा छ। र आज चाहिँ हामी चाहिँ हाम्रो ग्रुपको चाहिँ लोगो स्टिकर चाहिँ हाम्रो चाहिँ सम्माननीय दाई विजय देउजाको हातबाट चाहिँ हामी वितरण गर्न चाहन्छौँ है।
के अरे भाइले
ल यो चाहिँ मैले हाम्रो एसजिबीको लोगो चाहिँ हाम्रो दाईको हातबाट दाईले बाँडिदिनु हुन अनुरोध गर्दछु है।
धन्यवाद छ एसबी ग्रुपलाई, जसले आज पहिलोपटक म यो ग्रुपमा जोइन हुँदा हुँदै पनि उहाँहरूले यति सम्मानका साथ सबै मेम्बरहरूलाई चाहिँ यो स्टिकर बाँड्नको लागि जुन मौका दिनुभएको छ, त्यसको लागि एसबी ग्रुपलाई विशेष धन्यवाद दिन चाहन्छु।
र साथै कहिलेकाहीँ के पनि हुँदो रहेछ भने यो ज्येष्ठ नागरिक हुनु पनि फाइदै हुँदो रहेछ। अलिकति नोटिसेबल हुने है, खुसी लाग्यो। अब यो कसरी बाँड्न सुरु गर्ने
सिङ्गल सिङ्गल बाँड्दा हुन्छ। ल सबैजना एक एकजना गरी जाउँ त साथीहरू।
सुन्नु है,
ल ल ल साथीहरू तपाईँबाटै सुरु गरौँ।
तपाईँबाट
ल ल जाउँ जाउँ फटाफट साथीहरू।
एउटा त म आफै लिउँ अब।
होइन ल ल ल ल दाइलाई चाहिँ सम्मानका सहित मैले दिएँ है त। ठिक छ ठिक छ।
ल साथीहरू, मेरो पनि यो एसजिबी ग्रुपको आइडी कार्ड आएको छ, एउटा चाहिँ स्टिकर। ल साथीहरू, अब हामी यहाँ यो दरबार थकालीमा ब्रेकफास्ट पनि खायौँ। ब्रेकफास्टमा अमलेट, टोस्ट अनि ब्ल्याक टी खायौँ। पानीको एक बोतल मजाले दियो। अब पानी धेरै खानु पनि हुन्न, पानीले हामीलाई तर्साइरहेको छ, किनभने ब्रेक भनेको चाहिँ अब एकैचोटि हाम्रो के दलरघाट चाहिँ 0 किलो भन्ने कुरो आयो, त्यहाँसम्म त फेरि ट्याङ्कीले धोका दिन्छ, पानी खानु पनि डर लाग्यो। बिचरा उहाँ हाम्रो विजयजीले मुखमा हालिसके पनि फर्काएर खाऊ कि नखाऊ म भन्नुभएको थियो। ल साथीहरू, अब राइड यहाँ सुरु हुन लाग्यो। हाम्रो नम्बर अनुसारमा उहाँ अगाडि 23, 24को कोही हुनुहुन्न जस्तो लाग्यो, त्यसपछि म 25 होइन। ल साथीहरू, अब अगाडिको बाइक मभन्दा अगाडिको 23 नम्बरको होन्डा XR 150 छ। अब यो बाइकलाई ओभरटेक नगर्ने र आफ्नो लेनमा आरामले कुद्नु नै आजको राइडको पहिलो नियम हो र यसलाई हामीले फलो गर्नुपर्छ। र सेफ राइड होइन, सेफ्टी हुनु पर्यो राइड सबैको। अब यो हामी लगभग लगभग पिखेल आउन लाग्यौँ, अनि पिखेलबाट यता हामी चाँगो नारायणको डाँडाको माथि माथि हुँदै अनि तेलकोट निस्केर तेलकोटबाट नगरकोट, नगरकोटबाट मण्डन देवपुर भएर हामी के अरे हाम्रो सुन्तखान भन्छ के भन्छ, सुन्तखान होइन, कुन्तबेसीबाट अनि 0 किलो निस्किन्छौँ। यो ग्रुपमा के छ भने चढ्न जस्तो त्यो क्याप्टेन हुनुहुन्छ अगाडि फर्स्टमा भनेदेखि बिचबिचमा चाहिँ नि त्यहाँ अरू साथीहरू हुनुहुन्छ जो सहयोग गरिरहनु भएको छ, टिमकै सह क्याप्टेनहरू भनौँ अब एकछिनलाई। उहाँहरूले चाहिँ बाइकहरू ल्याउँदै बिचबिचमा जसले अब रङ साइडबाट हिँडिरहेको छ, रङ लेनबाट हिँडिरहेको छ, उहाँहरूलाई चाहिँ नि त्यसरी नहिँड्न सङ्केत गर्दै हिँडिराख्नु भएको छ। त्यो एकदम राम्रो पक्ष हो। र कहिले अगाडि कहिले पछाडि हुनुहुन्छ उहाँहरू, र सबैभन्दा लास्टमा पनि कोही हुनुहुन्छ मेरो विचारमा। त्यसले गर्दाखेरि के हुन्छ, राइड एकदम सेफ हुन्छ। र सबैभन्दा ठुलो कुरो जहाँ जे गरे पनि जसरी हिँडे पनि आखिरमा सेफ्टी फर्स्ट हो। यो चाहिँ मैले पनि यसलाई महसुस गर्छु होइन। उहाँहरूले मिहिनेत गरिराख्नु भएको छ। Thank you so much SJB ग्रुपलाई। ल साथीहरू, अब हामी नगरकोट आइसकेका छौँ होइन। नगरकोट बजार हो यो। अब यहाँबाट सिधा गएपछि अरू नगरकोटको अरू होटलतिर जान सकिन्छ भने कार्तिके देउरालीतिर पनि ओर्लिन सकिन्छ। अब हामी यता राइटबाट गएपछि चाहिँ अब यो मण्डन देवपुर बाटो त खत्तम रहेछ नि यहाँ चाहिँ त हिलो। बाफ्रे, सानो गाडीहरू त माथि उक्लिँदाखेरि पुरै स्लिप हान्छ जस्तो छ यार, स्किड हुन्छ। वा, अब भ्यू पुरा फगी अब यहाँ तल हेर्न सकिन्छ है।
बाफ्रे, नगरकोटको हामी हाइटबाट तल ओर्लिँदैछौँ अब। ल अब पिच आयो ल, अब चाहिँ सिधै उताको चाहिँ नि अफरोड बाटो यस्तो हल्का रमाइलो पाराले जाने हो, सिन हेर्दै हेर्दै जाने हो यार। हो र, thank
ए दाइ खतरा। अलिक गाह्रो भयो होला तपाईँलाई त।
छैन
अब चाहिँ हेडलाइट बाल्नु है।
होइन, मेरो त अटो हो, हेडलाइट बल्नु पुग्छौँ। यहाँको सर्ट ब्रेक सकिएको छ तुरुन्तै, र अब हामी मण्डन देवपुरतिर लाग्दैछौँ। ल अब साथमा रहनु होला, राइडको इन्जोय गर्नु होला, एकदमै पुरा यो ग्रुप राइडको इन्जोय गर्नु होला। तलको भ्यू हेर्नुहोस् गाइस, क्या मजाले हुसु लागिरहेछ, तल तल हुसु लागिरहेछ, माथि चाहिँ छैन। Water crossing. यहाँ चाहिँ बाटो एकदमै अब्स्टाकल छ होइन, पुरा हिलै हिलो छ क्या बाटो। मेरो चाहिँ सजिलै उग्ल्यो साथीहरू।
यही बाइक ठिक छ यार बरु। कसम यो मान्छेले खत्रै देखाएको छ यार यो राइडिङ ज्याकेट र बाइकमा, हेलमेटमा।
ल अब हामी त लगभग लगभग कुन्ता बेसी पनि आइपुग्न पुग्न लाग्यौँ होला साथीहरू। दामी भ्यू छ हेर्नुहोस् यहाँ, ओ my God. ल तर वात्तै गर्मीको लेभल चाहिँ बढ्यो क्या फेरि। ल साथीहरू कुन्ता बेसी बजार आइपुग्यो हामी। अब यहाँबाट अलिकति पर गइसकेपछि त्यहाँबाट दाहिनेपट्टि लाग्छ हामी। ल साथीहरू 0 किलो पनि आइपुग्यो है। अब हामी यहाँबाट 0 किलोबाट लेफ्ट लाग्छौँ। ल दोरलघाट आइपुग्यौँ हामी। मस्त मस्त जवानी दोरलघाटको पानी, वा क्या कविता जस्तो भइरहेको। अब मलाई जहाँसम्म लाग्छ यो दोरलघाटमा चाहिँ नि एकछिन ब्रेक छ जस्तो लाग्छ मलाई।
ल
ल यता एकजना निर्मल तिन पास गर त।
पानी ब्रेक, पानी ब्रेक हो, पानी ब्रेक हो।
आर्मी अलि बढी भयो, अरू त ठिकै हो नि।
जाडो भइरहेछ मलाई त, यस्तो हात ठिडाइरहेछ कि बाफ्रे। नम्बर 1 राइडर के छ, पानी हान्ला हो? ल ल मजाले चिल पारामा पानी हानौँ हो र। ल साथीहरू, दोलघाटमा हामी हल्का चिसो खायौँ, रोटी सोटी खायौँ। यस्तो गर्मी छ, यस्तो गर्मी छ कि ए पसिना हेर्नु त मेरो यहाँ, र यस्तो पसिना आइरहेछ। झन् यो राइडिङ गियरले मजा आइरहेछ। के गर्ने, सेफ्टीको लागि लाउनु पनि पऱ्यो। ल साथीहरू, अब यही हो। अब यहाँबाट हामी सुकुटेतर्फ, अब एकैचोटि सुकुटे गएर मात्रै ब्रेक लिन्छौँ, डेस्टिनेसनमा मात्रै है त। ल अब हामी साथीहरू यो दोलघाटबाट पनि अगाडि बढ्यौँ। अब एकदम चिल पारामा जाने हो, बाटो राम्रो छ सुकुटेसम्मै, एकदम आनन्दसँग हतार नगरिकन कुद्ने हो। एकछिन हावा खानु पर्ला यार, नत्र त टाउको त आलु पाके जस्तो पाक्न लागिसक्यो। ल बन्द आइसक्यो त यार, बाफ्रे कति छिटो हो।
बाइक चलाउँदाखेरि यता डकुमेन्टहरू सबै बोक्नु सबभन्दा बेटर। प्लस यो सवारी दुर्घटनामा सबभन्दा बाइकको अलिक दुर्घटना बढी छ र त्यसमा पनि युवा जेनेरेसन हुनुहुन्छ, युवा जेनेरेसन बढी दुर्घटना पर्छ। कारण के हो भने हतार, स्वाभाविक ओभरटेक सबैलाई थाहा छ, हतारमा दुर्घटना हुन्छ। नजिकै नजिकै मोडहरू छ, त्यो मोडहरूमा ओभरटेक नगरिदिनु होला। त्यति गरिदिएपछि हजुर दुर्घटनाबाट जोगिनुहुन्छ र सुरक्षित आफ्नो गन्तव्यमा पुग्नुहुन्छ। हजुरहरूलाई यही मेरो शुभकामना छ। बिस्तारै जानु होला, सुरक्षित जानु होला। हस् है सर।
हस् धन्यवाद। हामीलाई यहाँ ट्राफिकहरूले चाहिँ नि बाइक चलाउँदाखेरि पालना गर्नुपर्ने नियमहरू, बाटोको अवस्था अनुसार कुद्नुपर्ने तरिकाहरूको बारेमा जानकारी दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँबाट पनि निस्क्यौँ। अब लगभग आधी घन्टा जतिमा हामी सुकुटे पुग्छौँ होला, तर गर्मीले त लोध बनाइसक्यो यार। बट अब यताबाट बाटो पनि राम्रो छ, तर बाटो राम्रो भन्दामा कुद्न चाहिँ मिल्दैन, म कुदिरहेको छैन। साथीहरू सुकुटे बजार आइपुग्यौँ हामी। ल यहाँबाट राइट लाग्ने रहेछ यार, यताबाट अफ रोड जाने रहेछ यो खोला, यो पुल तरेर। यता पनि दामी दामी रिजोर्टहरू रहेछ नि त। अनि अब यो छाप जाने बाटो रहेछ यो। ल हाम्रो डेस्टिनेसन सम्भवतः यहीँ हो। साथीहरू हामी चाहिँ यो यहाँ सबै बाइक साइक पार्किङ भयो। अब यो चाहिँ सुकुटे होलिडे बिच रिजोर्ट भन्ने रहेछ। राफ्टिङ पनि स्विमिङ पनि सबै चिज हुने।
सर जानु ल, 2 उता 3 4 5।
यहाँ गन्ती गर्ने काम हुँदैछ। कोही मान्छे साथीहरू छुट्यो कि भन्ने कारणले पनि हो, त्यस कारण सबैजना पुरा आइपुग्यो पुगेन भनेर। कोही छुट्यो? छुट्ने केटाहरूले हात उठाऊ है। ल साथीहरू यहाँ कतिपयको स्विमिङहरू चलिरहेको छ, स्विमिङ कम्पिटिसन। त्यहाँ कोही साथीहरू यहाँ क्यारम बोर्ड खेलिरहनु भएको छ। यहाँ श्वास रोक्ने गेम हुँदैछ। ए हो र, ल बधाई छ यार।
यहीँ त डुब्दो रहेछु म।
अनि कम्पिटिसन खेलिदिरहेको क्या फेरि। त्यो पनि
ट्युबमा पनि डुबेँ।
त्यो लगाएर डुबिरहेछ। कसरी सुन्नु हामीले? यतापट्टि यहाँ बुद्धको शालिग छ। यस यहाँ पनि छ, यहाँ फोटो खिच्ने ठाउँ हेर्न सक्नुहुन्छ।
पनि राफ्ट आउँदैछ। गयो। Yes.
Nice try, nice try. स्विमिङको winner चाहिँ हाम्रो हेमन्त सर हुनुहुन्छ होइन। यो उहाँले पाउनु भएको छ दरबार थकालीको होइन, वर्थ रुपिस 1000को अब गिफ्ट भाउचर है। ल यो चाहिँ रनर अपलाई है, यो चाहिँ रनर अपलाई हो स्विमिङको। यो चाहिँ एससिबी अटोबाट वर्थ रुपिस 500को जे किन्दा नि पाइयो है, उहाँले पाउनु भएको छ। अनि अर्को के छ, अनि यो म्युजिकल चेयरको विनर हुनुहुन्छ अनिल सर। खै अनिल सर? हो ल, उहाँले पाउनु भएको छ एक चौतारीबाट गिफ्ट भाउचर 1000 रुपिसको, जे गरेर पनि पाइयो होइन। सास रोक्नेमा विनर को थियो? उहाँले पाउनु भएको छ बिएनएस हेलमेटबाट चाहिँ गिफ्ट भाउचर पाउनु भएको छ वर्थ रुपिस 500को, जे किन्दा नि भयो है। अर्को चाहिँ सेफेस्ट राइडर हाम्रो सरले पाउनु भएको छ होइन, उहाँले चाहिँ दरबार थकालीको नै वर्थ रुपिस 1000कै गिफ्ट भाउचर पाउनु भएको छ। यो चाहिँ सर तपाईँले म भोलि कि पर्सि प्रोभाइड गरिदिन्छु है।
Thank you, thank you sir.
ल अब भात खाऊँ।
ल लन्च पनि रेडी भइसकेको छ यहाँ। टर्फ, टमाटर, सलाद, चिकन, भेजिटेबल, दाल, राइस। फेरि के छ?
तपाईँले यसरी लाइनमा बसेर खाना खाँदा कस्तो लागिरहेको?
मलाई बिहा भोजमा गए जस्तो लागिरहेको।
आज म तरकारी पनि आएको
ल ल साथीहरू, खाना एकदम मिठो खाइयो। हाम्रो अनिल भाइले चाहिँ आज पानीमा वाटर म्युजिकल चेयरमा फर्स्ट प्राइज पाएको। हजुर,
हजुर,
प्राइज के अरे?
मेरो प्राइस चाहिँ आज गिफ्ट भाउचर 1000 रुपियाँको होइन।
अब प्राइज पाउनेको इन्टरभ्यू
त्यसमा चाहिँ
केक खाने बेला एक्लै जान मिल्दैन है फेरि।
के केक भनेर लेखेको छ। केक चाहिँ बिर्सेँ मैले, के केक रहेछ? चौतारी केक। चौतारी केकबाट चाहिँ 1000 रुपियाँ गिफ्ट भाउचर पाएको छु मैले।
पाएको।
भएन। 1 2 3।
एसजिबी
ल हाम्रो विजय दाई आउनु भएको छ होइन, फर्स्ट टाइम एसजिबीमा। दाई आजको राइड कस्तो लाग्यो तपाईँलाई?
छोटकरीमा भन्दाखेरि आजको राइड चाहिँ मेरो लागि चाहिँ अत्यन्त मेमोरेबल भयो। एकदमै मैले सोचेभन्दा पनि रमाइलो, सोचेभन्दा एकदमै धेरै मैले चाहिँ यसमा इन्जोय गरेँ। र सबैभन्दा ठुलो कुरा मैले एसजिबी जस्तो ग्रुप एउटा टिम पाएको छु र एसजिबी मार्फत यति ठुलो परिवार पाएको छु, त्यसैले I am very happy today. र यो राइड मेरो लागि मेरो जीवनको सबैभन्दा उच्च कोटिको राइड भएको छ। Thank you SGB.
Thank you. ल अब जानुपर्छ ल।
आजको लगभग राइड एकदमै रमाइलो भयो, मेरो लागि न्यू एक्सपिरियन्स थियो र सबै साथीहरूको एकदम कोअपरेटिभ हुनुहुन्थ्यो।
जाने थियो।
त्यसैले यहाँसम्म मजाले आइपुग्यो, खाना खाइयो, स्विमिङ गरियो, गेम सेम खेलियो। अब हामी यहाँबाट अहिले 1:42 भएको छ होइन। अब हामी यहाँबाट मुभ गर्छौँ। मौसम खराब हुँदैछ किनभने अब यो असारको महिना कुनै पनि बेला पानी पर्न सक्छ। हामी त्यो जोखिम नलिकन जहाँ पानीले भेट्छ भेट्छ बिस्तारै अब यहाँबाट जाने तर्खर गर्दैछौँ। अब जाँदै गर्दाखेरिको केही भिडियोहरू म फेरि तपाईँहरू समक्ष राख्छु। अहिले चाहिँ हामी यहाँबाट मुभ गर्छौँ है त। ल साथीहरू, फेरि हामी यहाँ सुकुटेबाट निस्किसकेका छौँ र अब अघि आएकै बाटो या फेरि अर्को बाटो जान्छौँ, त्यो चाहिँ अब हाम्रो टिम लिडरले जे भन्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यो हिसाबमा जान्छौँ होला हामी।
ल चेरी आइपुगिसक्यो यार, कति मिनट, 5 मिनट पनि लागेन यार सुकुटेबाट चेरी आइपुग्नु। अघि सुकुटेबाट निस्किनु अगाडि पानी परिसकेको थियो गाइस, तर यता दोलरघाट आइपुग्दाखेरि नो पानी, पुरा घाम लागिरहेछ। अहिले हामी बन्देवा आइपुग्यौँ होइन। ल हेर्नुहोस् यस्तो हुन्छ क्या बाइकको राइड भनेको, ग्रुप राइड भने यस्तो हुन्छ। ल साथी हामी दोलरघाट ठ्याक्कै आइपुग्यौँ, दोलरघाटको यो पुल। लास्ट गर्मी यार। अब हामी चाहिँ बिहान जुन बाटो आएको थियौँ त्यही बाटो नै गयौँ फाइनली। अब हामी कुन्ता बेसी हुँदै अब नगरकोटबाट नगरकोट हुँदै अनि त्यसपछि भ्याली छिर्छौँ। ल साथीहरू, अब चाहिँ हामी यो ठ्याक्कै नगरकोटको यो टावरमा आइपुगेका छौँ। यो चाहिँ यता टावर जाने बाटो। आज शनिबार भिडभाड धेरै छ। यो हाम्रो सबै साथीहरूको बाइक यहाँ छ। अब यहाँ चाहिँ हाम्रो लास्ट एक एक कप चिया दिएर अनि त्यसपछि यहाँबाट हामी यही बाटो यता सुडालको बाटो जितपुर भएर ओह्रालो लाग्ने भन्ने प्लान छ। ल साथीहरू, अब यहाँ चिया खान्छौँ अनि तातो चिया खाएपछि यो चिसो छ एकदम। नगरकोटको सबैभन्दा हाइटको ठाउँ हो। के सर यो? ओके ल, thank you. भाग्यमानी महसुस गरेको छु, मैले प्राउड फिल पनि गरेको छु। राइड हिँडिन्थ्यो, राइड हिँड्दाखेरि प्रायः अब कहिले एक्लै हिँडिन्थ्यो, कहिले जो राइडलाई अब कसैलाई राइडमा इन्ट्रेस्टै नहुने मान्छेलाई पनि जबरजस्ती जाउँ न यार साथी भनेर लिएर जाने अवस्था थियो। तर हामी आज यस्तो छौँ कि हामी राइडमा एकदम इन्ट्रेस्टेड मान्छेहरू जम्मा भएको। म यो ग्रुपमा नयाँ हुँ, आज मेरो पहिलो राइड हो होइन। पहिलो राइडरको हिसाबले यो ग्रुप राइडको हिसाबले के कस्तो भयो त्यो बारेमा उहाँ तपाईँहरूले पनि मेरो बारेमा मूल्याङ्कन गरिदिनु होला र अरू नयाँ साथीहरू जो जो हुनुहुन्छ। अब जहाँसम्म कमी कमजोरी कुरा छ, कमी कमजोरी जहाँ पनि हुन्छ, हामीले त्यसलाई इजिली ट्याकल गरेर नेक्स्ट राइडमा, नेक्स्ट जमघटमा, नेक्स्ट हाम्रो गेट टुगेदरमा त्यसलाई हामीले मिनिमाइज गर्दै लिएर जाने हो होइन। ल साथीहरू, अब हामी चिया पनि खायौँ यहाँ एकछिन। अब यहाँको यो राइड आज क्लोजिङ गरियो, यहीँ नै हाम्रो यो राइडलाई यहीँ इन गरियो। अब जाने चाहिँ हाम्रो डेस्टिनेसन भनेको एसएस चोक नै हो। कोही अब यहाँबाट चाहिँ हामीलाई आफ्नो नजिक हुनेहरू यहाँबाट छुट्टिन पनि पाइयो। त्यही छ। अब यताबाट म पनि कमल विनायकसम्म सँगै रहन्छु अनि त्यहाँबाट छुट्टिन्छु। र आजको यो राइड तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। र अब फेरि तुरुन्तै हाम्रो अर्को राइड पनि हुँदैछ, हेरेर सपोर्ट गरिदिनु होला। र भिडियोमा मेरो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। नयाँ साथीहरूले च्यानलमा प्रवेश गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको यो हाम्रो ग्रुप राइडको यो भ्लगलाई म यहीँ इन्ड गर्न चाहन्छु। बाई, नमस्ते। ए तेरि बाटो तान त, पछाडि तान त, पछाडि तान त।